हेर्नु, पहिला यसरी बस्नुहोस्, यसरी चाहिँ बिस्तारै चाकल माडे बस्नुहोस् सिधा।
हजुर। हजुर।
यो यसरी यसो गर्ने होइन, यसलाई यो चाहिँ हाम्रो रेडको हड्डी भन्छ, यसलाई तङ्ग्राउनु पर्छ यसरी। पहिले नाक 10 चोटि, कमसेकम 10 चोटि चाहिँ यसरी नाक दिनभरि तपाईँको चाहिँ फ्रेस हुन्छ शरीर।
हजुर।
10 चोटि गर्नु, रुवा पनि लाग्दैन। त्यसपछि तपाईँले यो एक्सर्साइज बिहान गर्नु हो भने तपाईँ रुवाबाट पनि धेरै बच्नुहुन्छ। अनि अर्को एउटा नाकले माथि एउटा नाकले तल यो गर्ने। त्यसपछि होइन, यसलाई अलम्बिका के भन्छ,
यो चाहिँ त्यो रामदेव, हाम्रो रामदेव कि कसले सिकाउने वाला हो?
जसले गराए पनि यो गर्नै पर्छ बिहान बिहान।
ए हजुर हजुर।
त्यसपछि अब हेर्नुहोस्, दुईटा भयो होइन। अब यसरी बस्नुहोस् चाकलमा, यसरी बस्ने होइन, त्यहाँबाट यसैलाई पेटको पुरा यो दुईटा गरेपछि यो तेस्रो गर्नुहोस्। यो पहिला सोलो अनि फास्ट, जति बेर सक्नुहुन्छ 2 मिनट 3 मिनट 4 मिनट 5 मिनट होइन, यो गर्नुहोस्। त्यसपछि फेरि यो त सबैले गर्न सकिन्छ नि। त्यसपछि ल हेर्नु, यो सक्नुहुन्छ नि, यो पनि गरे हुन्छ। यो हात ल हेर्नुहोस्,
त्यो त गाह्रै पर्छ कि, तर ट्राई त गर्न सकिन्छ दाइ।
ल हेर्नु यसरी
हो।
एकछिन यो गर्न सक्नु भने नि यसले फुल एक्सर्साइज हुन्छ, पुरा हाम्रो शरीर तङ्ग्रन्छ। ल हेर्नु, मैले त यो पनि गर्छु। यो गर्न गाह्रो हुन्छ, मेरा पनि हात दुख्छन्, यो बहुत गाह्रो हुन्छ, यो हर कसैले सक्दैनन्
तर हजुरले दाइ मलाई चाहिँ के लाग्छ भने हजुरले धेरै कुकिङको भिडियो मात्र पोस्ट गर्नुहुन्छ नि त, अनि त्यो कुकिङको भिडियो देख्दा त हामीलाई खाना खान झन् मन लाग्छ। बेला बेलामा चाहिँ यस्तो एक्सर्साइजहरूको भिडियो पनि हाल्नु पर्यो कि, आफू मात्र घटेर हुन्छ त?
होइन। राख्थे र कतिपयले चाहिँ नपर रामदेव बाबा बनो आफै चाहिँ नपर ठुलो हुन्छ भन्ने चाहिँ त्यो कमेन्टहरू पनि गरेँ कि त्यहाँ
त्यो भन्नेको नत्र हजुरले अनलाइन वर्कआउट पनि स्टार्ट गरे हुन्छ कि, अनलाइन मान्छेहरू हुन्छ नि वर्कआउट गर्ने, त्यस्तोवाला पनि गर्न मिल्छ नि त। अचेल मान्छेहरूलाई कतिलाई वेट लस गर्न कतिलाई उ छ नि त।
के भन्नु, अनमोल केसीको फिल्मको बारेमा भन्नु हुँदैन त किन अरे? खै मसित कसैले कन्ट्याक्ट चाहिँ गरेको छैनन्, म के भन्ने हो त फेरि।
अघि स्टारले यत्तिकै बोल्छ त गाइज, कन्ट्याक्ट गर्नु पर्यो के अरे होइन र?
पहिला कन्ट्याक्ट गर्नु पर्यो नि उहाँहरूले, दाइ प्रचार गरिदिनुहोस् यसो गर्नुहोस् भनेर कन्ट्याक्ट गर्नु पर्यो।
त्यही त।
त्यत्तिकै म किन चाहिँ हावा तालमा म प्रचार गर्ने हो र?
त्यही भने।
उहाँहरूले कन्ट्याक्ट जसले आयोजना गर्ने हो, जो आयोजक हुनुहुन्छ, जसले ल्याउने हो, उहाँहरूले प्रत्यक्ष फोन गरेर मसित कुरा गर्नु पर्यो नि त। त्यसै मैले किन प्रचार गर्दै हिँड्छु त म? मेरो काम छैन क्या हो नेपालमा जति
स्टार भएपछि त अलिकति मेन्टेन गरिराख्नुपर्छ क्या आफ्नो स्टारडम पनि। मान्छेहरूलाई थाहा नै छैन कि स्टारको बारेमा दाइ, सबैजना यिनीहरू स्टार होइन नि त, त्यही भएर।
नेपालमा जति पनि मुभी चल्छन्, जति पनि चाहिँ सिरियल आउँछन्, जति पनि जे आउँछन्, सबैलाई प्रचार गरिदिँदै हिँड्दै गर्ने म बेमतलबमा मेरो कामै
त्यो त हुँदै हुँदैन नि।
फेरि उहाँहरूले चाहिँ
तर दाइ हजुरले गर्दा नि जापान त एकदमै भाइरल नि। ओ my God, कति मान्छेलाई जापान भनेकै हजुरले गर्दा थाहा भएको, साँच्चीकै भने।
होइन होइन, त्यस्तो त जापान भनेर त सबैलाई पहिले थाहा छ क्या।
तर होइन, अलिक धेरै डिटेल्समा चाहिँ हजुरको योगदान एकदम धेरै छ के।
मतलब महिला दाइ जापान अब सबै जग्गा अलिकति चाहिँ रमाइलो वातावरण जे होस् रमाइलो छ जापानमा, तर यहाँका भाइ साथीहरूले चाहिँ मान्न तयार छैनन् क्या फेरि यति रमाइलो गराउँदाखेरि।
त्यहाँका भाइ साथीको मैले त्यो ओराङलाई अस्ति 1 घन्टा पाठ पढाएको हो के दाइ, मान्दै मान्दैन त मैले के भनौँ।
ए हजुर, के चाहेका छन् तिनले?
खोइ के यस्तो हुन्छ कि दाइ, अब मान्छेलाई जेलसी हुँदो के अरे, अब हजुर धेरै अगाडि आइसकेको छ नि त, उनीहरूलाई पनि आफू स्टार स्टार भनेर चिनिन मन थियो होला। अनि हजुर त कम्पिटिसन एकदमै वान म्यान आर्मी भएर आएछ नि त, अनि त्यही भएर जेलसी हुन्छ कि मान्छेलाई, त्यही भएर त्यही भएको हो।
अरे बाबा एउटा यता सुन्नुहोस् त, मैले एउटा कुरो के भन्छु भन्दाखेरि त्यो तिनीहरूको कमजोरी हो कि भाइहरूको। जबसम्म एउटा घरमा तपाईँले कसैलाई अभिभावक बनाउनुहुन्न भन्ने हो भने बाउ नभएसम्म छोराको पालो कसरी आउँछ र ल भन्नुहोस्, आउँछ र?
त। हुँदै हुँदैन, त्यो त हुँदैन।
जब म सम्मानित भएर मेरो चाहिँ बाटो खुलेपछि अनि बल्ल भाइहरूको बाटो खुल्ने हो, त्यो कुरा कहिले बुझ्छन् तिनीहरूले?
बुझ्दैनन् के, तिनीहरूको दिमागै छैनन्।
त्यही त नि। अब म सम्मान भयो भने अब बल्ल तिनीहरूको बाटो खुल्छ के, अझ पनि खुल्दैन तिनीहरूको। जबसम्म तिनीहरूले इज्जत गर्दैनन् नि मलाई, तबसम्म तिनीहरूलाई कसैले पनि मान्दैन। हेर्नु, त्यसै आफू दुई चारजना लिएर बसेर मलाई मान भनेर भएन र अरूले मान्दैनन्। हेर्नुहोस्, आफूभन्दा आदरणीय मान्छेलाई नमानिकन कसले मान्छ? जनता बेकुफ थोडी छन् र।
त्यही त।
एउटा
त्यो अर्को कुरा चाहिँ यस्तो पनि हो दाइ, तिनीहरूलाई कसैले त चिन्थेन, हजुरकै नाम हजुरकै नाममा भिडियो बनाउन थालेर त चिनेका हुन्।
त्यो त ओरङ्गाट भाइले सुरुमै आज माइल दाइले टाइकोन्डो देखाए, आज माइल दाइले तपाईँको 20 21मा 20मा 20मा गयो, आज माइल दाइले यो गरे।
त्यही त।